सत्तारूढ दल नेकपा एमाले भित्र गुटको राजनीति निषेध गरिएको दावी गरिएका बेला अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिने गरी निकै शक्तिशाली गुट बन्न थालेको छ। पार्टीको 11औं महाधिवेशनलाई लक्षित गर्दै एमालेमा पूर्व राष्ट्रपति बिद्यादेबि भण्डारीले नेतृत्व गर्ने गरी भीम रावल सहितका असन्तुष्ट नेताहरूको शक्तिशाली गुट बन्न थालेको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले अहिले पनि एमालेमा कुनै गुट नरहेको दावी गर्दै आएका छन्। उनले सार्वजनिक रूपमै एमालेमा गुटको राजनीति स्वीकार्य नहुने समेत चेतावनी दिँदै आएका छन्। तर 11औं महाधिवेशन आउन 2 वर्ष समय बाँकी रहँदा एमालेमा पूर्व राष्ट्रपति भण्डारी, पूर्व उपप्रधानमन्त्री भीम रावल सहितका असन्तुष्ट नेताहरूको शक्तिशाली गुट बन्न थालेको देखिएको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने गरी भित्रभित्रै निर्णायक रणनीति बनाइरहेकी छिन्। तर अध्यक्ष ओली भने उनलाई पार्टीमा आउन रोक्ने गरी कुटिल चाल बुनिरहेका छन्। एमाले भित्र थुप्रै नेता तथा कार्यकर्ताहरू पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउनु पर्ने र उनले नै एमालेको नेतृत्व गर्नुपर्ने धारणा राखिरहेका छन्। तर अध्यक्ष ओली भने पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा आउन नदिने गरी कुटिल चाल चलिरहेका हुन्।
यस्तो विषयलाई कुरा गरेको विषयलाई काँडै छपाएर लिएर जानुभयो रहेछ। पार्टीमा आइदिनु पर्यो भनेर निम्ता गर्नु भन्ने खालका यो खालका प्रयासहरूलाई मलजल साथीहरूले नबुझिकन गरिन्छ क्या कहिले कहिले नि, त्यो नगर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
पूर्व राष्ट्रपति भण्डारीलाई मात्रै होइन, पूर्व उपप्रधानमन्त्री समेत रहेका भीम रावललाई पनि ओलीले सक्रिय राजनीति गर्नबाट रोकिरहेका छन्। चितवनमा भएको 10औं महाधिवेशनमा आफूसँग अध्यक्षमा भिडेपछि ओलीले रावललाई राजनीतिको किनारामा पार्दै आएका छन्। उनले रावललाई पार्टीभित्र न कुनै जिम्मेवारी दिन सकेका छन्, न त कुनै भूमिका दिएर फकाउन सकेका छन्। विक्रम सम्वत 2079 सालमा भएको आम चुनावमा टिकट नपाएपछि ओलीसँग असन्तुष्टि पोख्दै आएका रावल अहिले पनि सार्वजनिक रूपमै अध्यक्ष ओली र एमालेको नेतृत्व पंक्तिसँग आक्रोश पोखिरहेका छन्।
आफूभन्दा कुनै अर्को ठुलो फुल हुन लागेपछि त्यसको टाउको पहिले नै मुठ। यस्ता प्रवृत्तिबाट मुक्त हुनु पर्यो भनाइ हो मेरो, छाता खोजेको होइन कि ठिक बाटोमा जाउँ भन्ने हो। त्यसैले मैले यो 3 वर्ष लगातार के प्रयत्न गरेँ भने हजारौँ हजारौँ व्यक्तिहरूको योगदान भएको, धेरै मान्छेले पसिना बगाएको यो सङ्गठन देशको लागि उपयोगी बनोस्, राष्ट्रहितका विषयमा केन्द्रित होस्, आफूले भनेका काम गर्न, आफूले घोषणा गरेका काम गर्न केन्द्रित होस् भनेर म प्रयास गर्दै आएँ। अब यो प्रयास गर्दाखेरि ल अब यत्र मान्छेहरू माधव नेपालजीदेखि झलनाथ खनालजी त्यत्रा त्यत्रा प्रधानमन्त्री भइसकेका, पार्टीका प्रमुख अध्यक्ष सचिव कैयौँ वर्ष चलाएका मान्छेहरू पनि पार्टी छोडेर गए। म त गइनँ नि। धन्यवाद देलान्, यो त सिद्धान्तमा अड्यो, पार्टी विभाजनमा लागेन, धन्यवाद पाउला भने त स्पष्टीकरण पो पाएछु।
प्रधानमन्त्री समेत रहेका ओली 2071 सालदेखि निरन्तर एमालेको अध्यक्ष छन्। लगातार 10 वर्षदेखि एमालेको नेतृत्वमा रहेका ओलीले अहिले एकलौटी ढङ्गले पार्टी सञ्चालन गरिरहेका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम जस्ता प्रभावशाली नेताहरू बाहिरिएपछि अहिले ओलीले एकलौटी रूपमा एमालेको नेतृत्व गरिरहेका छन्। यो बीचमा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका अन्य कम्युनिस्ट पार्टीहरूसँग राम्रो सम्बन्ध भएकी भण्डारी राजनीतिमा फर्किने चर्चाले ओली झस्किएका छन्।